Hello guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। आज धेरै दिनपछि अर्को भिडियो बनाउँदैछु। आज चाहिँ हामी विशेष गरेर सुर्खेतदेखि कैलाली जाँदैछौँ। कैलाली हाम्रो अब घरबाट गहुँ धान ल्याउनु पर्ने हुन्छ, किनकि सुर्खेतमा अब हाम्रो खेत छैन, कैलालीमा हाम्रो खेत छ। त्यहाँबाट अहिले भर्खरै गहुँ काटेर सुकाइसकेका छन् सबै। त्यसको लागि त्यो गहुँ चाहिँ यहाँ सुर्खेत ल्याउनु पर्ने हुन्छ खानाको लागि। अनि हामी चाहिँ आज बिच बाटोबाट भ्लग स्टार्ट गर्दैछौँ। यो चाहिँ ठ्याक्कै हर्रेभन्दा अगाडि बबैभन्दा पछाडि भन्नु मतलब ठ्याक्कै बिचमै छौँ। मम्मी एकछिन हामी यहाँ हल्का टाउको दुख्यो जस्तो भयो, हल्का चिसोले एकछिन रोक्यौँ यहाँनिर। मम्मी पनि हुनुहुन्छ मेरो छेउमा, अनि एउटा अङ्कल आन्टी पनि हुनुहुन्थ्यो, उहाँहरू गइसक्नुभयो। अनि हामी चाहिँ अब हामी पनि अब लाग्न लाग्यौँ। हेर्नुहोस् अब सट्ट। फाइनली हामी त आइसकेको छौँ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज होइन, टक्क पारामा यस्तै छ। अब
आज अर्कै फिल पनि भइरहेको छ। टक्क नयाँ लुक्स, नयाँ कोट दौरा सुरुवालमा टक्क बसिरहेको छु, टोपी शिरमा होइन, सुवा जस्तो पनि छ। यो किन लगाएको भन्नु होला, यो चाहिँ म सुर्खेतबाट कैलाली आएको थिएँ। कैलालीमा चाहिँ दाइको लुगा चाहिँ राख्नु भएको रहेछ दाइले दराजभित्र। अनि आज टक्क दराज खोलेर हेर्दाखेरि अनि देखियो, अनि एकछिन लगाउन त कतिको फिट हुन्छ कि हुन्न भनेर हेरेको, ठ्याक्कै मिल्यो जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो भयो कमेन्टमा भनिदिनु होला। अनि आज चाहिँ विशेष माता तीर्थ औँसीको दिन भएकोले सम्पूर्ण आमाहरूलाई शुभकामना छ। मैले पनि मेरो आमालाई विस गरिसकेको छु बिहानै। अहिले चाहिँ अब टिको लाउनुपर्छ, टक्क नुहाइधुवाइ पनि गरिसकेको छु। अब टिको सिको लगाएर फलफुल लिएर आउनु छ बजारबाट, त्यो लिएर आउँछु, त्यसपछि फेरि भेटौँ। म चाहिँ एकछिन ड्रेस चेन्ज गरेर फेरि काम थियो हल्का, अब छतमा कामकै लागि आएको विशेष। अब किन आएको भनेर सोच्नु भयो होला। म चाहिँ कैलाली सुर्खेतबाट, अब सुर्खेत चाहिँ भर्खरै भर्खर हो बस्न लागेको, अब धेरै भएन, एक वर्ष जति भयो। मेरो चाहिँ चाइल्डहुड यही पलमानपुरमै बिताएको हुनाले यो पलमानपुर साह्रै नै माया लाग्छ। अनि यहाँ चाहिँ पुरानो घर हो, यहाँ सबै खेतहरू यतै छ, धान लगाउँछौँ यतै गहुँ। अनि त्यो चाहिँ काटिसकेको थियो गहुँ चाहिँ, गहुँको सिजन काटिसकेर अनि गहुँ चाहिँ लिन आएको भनौँ। अब सुर्खेत अब त्यस्तो साह्रो जग्गा छैन, यहाँबाट लिएर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मम्मी र म हिजो आएको। अनि आज चाहिँ अब सामान सबै रेडी रेडी पार्न लागिसकेका छौँ। त्यसलाई भोलि गाडीमा राखेर सुर्खेत लैजानुपर्ने हुन्छ। अनि त्यो मतलब किन चाहिँ सुर्खेतबाट कैलाली भन्न खोज्नुभयो होला, अब यस्तै हो, यी हेर्नुहोस्, यही कारणले। अब यो चाहिँ गहुँ भर्खर काटेर सुकाएर रहेछ, अब यसलाई हल्का एक दुई दिन घाममा सुकाएर। अनि मम्मी के छ त नि आज विशेष?
ठिक छ।
ठिक छ। गहुँ लिन त्यस्तो गाह्रो गरुङ्गो लास्टै हुन्छ नि फेरि यो गहुँ भन्ने कुरो। ल मैले चाहिँ गहुँ अब एक हातले भए पनि फालिदिइसकेँ, यता साइडमा राख्नुपर्ने हुन्छ। ल मम्मी एकचोटि यो मोबाइल क्यामेरा समाइदिनु न। मम्मीले क्यामेरा कस्तो भयो त? क्यामेरा समाउँदा कस्तो साह्रो
राम्रो लाग्यो।
अनि कहिले आउँदा खुसी लाग्यो नि एकदम। हेलो भाउजू, के छ खबर? Good morning. हाम्रो चाहिँ मेरो फेभरेट भाउजू भर्खर उठ्नुभयो जस्तो छ। यहाँ चाहिँ पुरै घर नयाँ नयाँ घर लगाइसक्यो यार, दुई दुई तला घर लगाइसक्यो। फर्स्ट हाम्रो घर हुँदाखेरि यहाँ कसै घर थिएनन्, लगभग लगभग बजार देखिन्थ्यो यहाँबाट। अहिले चाहिँ सबै बर्बाद भइसक्यो, बर्बाद। 2-3 वर्ष के बसेको थिएँ म बाहिर, यहाँ त पुरा पुरा चेन्ज भइसकेको रहेछ। के हो यस्तो पारा भाउजू? गुड मर्निङ भाउजू, के छ खबर? बिहान बिहान नास्तामा भाउजूको चाहिँ नुडल्स करेन्ट होइन, लास्टै मनपर्छ तपाईँलाई, हो कि होइन भन्नु? के को लाज हो भने? खाएको पनि लाज हुन्छ, यस्तो खाएर मोटाइसक्नु भयो। म चाहिँ यति दुब्लो। भाउजू, मलाई यो हल्का मोटाउने आइडिया दिनु के। तपाईँले चाहिँ बिहान बिहान नास्ता के खानुहुन्छ? यहाँ अन्डा खानुहुन्छ होला, तर यहाँ चाहिँ मेरो भाउजूले मलाई रोटीमा टक्क यो नुडल्स राखेर रोटी। अनि भाउजू, देवर बाबुलाई बिहान बिहान यस्तो नदिनु है फेरि।
हुन्छ।
आज चाहिँ मेरो यहाँ पहिलो बिहानी यो कैलालीको। अनि आज चाहिँ टक्क बिहान आएर उठ्दा हेर्दाखेरि चाहिँ यस्तो पोल्युसन हो कि यो कुहिरो त नहोला अहिलेको मौसममा, अहिले यो गर्मीको सिजनमा यस्तो कुहिरो टाइप, मतलब क्लियर केही पनि देखिएन यार। तर के भइरहेछ, सायद डढेलो लागेर होला जङ्गलतिर यस्तो उ भएको। अनि के छ हरिनारायण, उ हेर तेरो घर मजाले। यहाँबाट हेर तेरो स्कुल ऊ पर हेर, हल्का हल्का देखियो व्हाइट व्हाइट कलर। यहाँ म छु। उ चाहिँ मेरो साथीको घरमा चाहिँ आँप टन्नै फलेर रहेछ। योपालि आँप चोर्न पाइएन हेर साथी, अर्कोचोटि आएर चोरौँला। अब के गर्नु, गाह्रो छ।